म घरबाट अब म उता जाँदैछु। यहाँ चाहिँ यो हाम्रो कान्छा बाबुको बारी हो। यहाँ खेत बनाएको छ, यहाँ धान होला केही समयपछि। यतापट्टि चाहिँ हाम्रो फुपूहरूको बारी, पुरै मकै रोपेको छ। अनि यो हाम्रो किसानहरूको घर, किसानहरूको बारीमा यस्तो छ। यताबाट आयो भने यो हाम्रो तल जाने बाटो हो। यताबाट हाम्रो उहाँ टकमाया नानीको घर, अनि यतापट्टि यो दिदीको घर, अनि यताबाट सन्ध्या बहिनीको घर, अनि यो टेके दाईको घर जाने बाटो हो। ठुलपोखरीतिर जाने बाटो यता। यता अब म चाहिँ यता जान्छु। र यो हाम्रो ठाकुर डालाको गोठ, अनि यो ठाकुरको घर। अनि यता चाहिँ हाम्रो किसानहरूको घर हो यो। यसरी यो किसान घरदेखि यतापट्टि चाहिँ ठकुरी दाईको घर छ, अनि ठकुरी दाईको बारी, यता चाहिँ ठाकुरको घर पछाडि। अनि यसरी आएर यो ठ्याक्कै मेरो अगाडिको चाहिँ यो लामा दाईको घर। र यता ठाकुर डालो घर जाने बाटो गेट यता छ। र यताबाट यहाँ यो चाहिँ हाम्रो लक्ष्य बाबुको घर हो। र म अब यताको बाटो नगइकन यताबाट म चाहिँ यता जान्छु। यो चाहिँ हाम्रो ठकुरी दाईको घर है यो। र यहाँ दाईको दाउराको कुनियो छ, अनि गोठमा चाहिँ बाख्रा छ, यहाँ नि दाउरा छ, यहाँ चाहिँ कुनियो। अनि यता गेट र यता हाम्रो माछापुच्छ्रे स्वास्थ्य चौकी छ यहाँ। अनि त्यसपछि यता यो चाहिँ दाईको बारी हो। दाईको बारीमा चाहिँ गोठ राख्ने भएर मकै बेसरी सप्रेछ, मकै राम्रो भएको छ। लामा दाईको यहाँ पनि मकै बारी छ। र यसरी आएर यो हाम्रो हेल्पपोस्ट हो। हेल्पपोस्टको गेट चाहिँ यताबाट छ यसरी हो त्यो। यो चाहिँ यतापट्टि यो चाहिँ हेल्पपोस्ट, यो पुरानो, यतापट्टि नयाँ छ। हो यो चाहिँ आमा समूहको घर र त्यहाँ चाहिँ म्युजियम पनि छ। र यताबाट यहाँ चाहिँ बारी, अनि यहाँ फुल फुलेछ, खुर्सानी फुल। र यो चाहिँ हाम्रो मुल्से दुर्गाको घर। मुल्से चाहिँ भित्र जानुभयो। चाहिँ मुल्से दुर्गाको घर। र यो मुल्से दुर्गाको बारी हो। यताबाट यो चाहिँ डमरे दाईहरूको बारी छ। यता डमरे दाईहरूको घर यो कर्ण बाजेको घर हो। र उतापट्टिको चाहिँ डमरे दाईहरूको घर भयो। अनि हो यो चाहिँ हाम्रो मेना दिदीको घर, यो हाम्रो नारायण बाजेको घर। यतापट्टि आएर नारायण बाजेको मिल। र यता हाम्रो बाटो चाहिँ यो कालोपत्रे बाटो बनेपछि हामीलाई एकदमै हिँड्नको लागि सजिलो भएको छ। र यो चाहिँ मुल्से दुर्गाको मकैबारी हो। र यतापट्टि हो, यहाँबाट देखिन्छ यो हाम्रो शान्ति फुपूहरूको बारी। अनि शान्ति फुपूको घर चाहिँ उहाँ छ, मकैबारीले छेकेछ। यतापट्टि हाम्रो यो नर्काजी दाईको घर, दाइले कति राम्रो घर बनाउनु भएको छ होइन त। यो यतापट्टि पुरानो घर, यहाँ चाहिँ नयाँ घर कति राम्रो। र यता यस्तो छ यहाँ स्ट्रिट नम्बर 5A नाम्रो टोल जाने बाटो चाहिँ यता, यताबाट चाहिँ नाम्रो टोल पुगिन्छ हाम्रो। यो चाहिँ शान्ति फुपूहरूको घर। अब यता आयो, यो चाहिँ हाम्रो दुर्गा भाउजूको टनेल। भाउ दुर्गा भाउजूको टनेल कति राम्रो भएको छ यहाँ। अकबरे खुर्सानी पनि रोप्नु भयो रहेछ, पाकेर रातो भएछ। अनि गोल्ड भनेर पनि बेसी राम्रो भएन, सबै फुल खेलेछ, फल्न पनि फले रहेछ। त तितो करेला पनि रोप्नु भएको छ। ऊ काँक्रा भट्ट कति राम्रो गर्नुभएको छ दुर्गा भाउजूले। ट्याङ्की राख्नुभएछ। अनि यसरी आएर यो चाहिँ दुर्गा भाउजूको घर, कस्तो राम्रो सुन्दर घर छ भाउजूको। अनि यसरी आएर यतापट्टि चाहिँ यो हाम्रो के अरे यसको घर हो यो, के अरे हाम्रो जोगी दाईको घर यताबाट जाने। अनि यो हाम्रो मामा थपन्सीको चाहिँ यो पुरानो घर यसरी भत्काएर मामाले चाहिँ यहाँ एउटा सानो च्याट्ट परेको कस्तो राम्रो घर बनाउनु भएको छ। अनि यो घरको छेउमा मामाले यहाँ मकै पनि रोप्नु भएको छ। अनि यहाँ चाहिँ बाबियो रोप्नु भएको छ। र यो घर कस्तो राम्रो च्याट्ट परेको घर छ, भित्र झन् कस्तो राम्रो छ। अनि यो चाहिँ कर्ण मामाको बारी, यहाँ केराको बोटहरू छ यसरी। र यो हाम्रो यसको घर हो है, तीर्थीहरूको घर। यतापट्टि यसो देख्छ दुर्गा भाउजूको घर। अनि यहाँ चाहिँ ओमप्रसाद दाई भेट भयो। आगी खनि याला ए अँ मुनोर खाइ भा ए अझै म ए ल ल चाहिँ कर्ण मामाको यहाँ बा के भन्छ यो भित्तामा पुरै बाबियो रोप्नु भएको छ, अम्रिसो कुचो छ यहाँ।
खान्यो पनागा।
र यसरी चाहिँ यताबाट हामी यो शिवालय मन्दिर हाम्रो पुरानो मन्दिर। र यो हाम्रो तीर्थे भाइले चाहिँ यस्तो राम्रो घर बनाउनु भएको छ। यो पहिला हाम्रो हिमाली दिदीको घर हो र तीर्थेहरूलाई बेचेको। अनि यहाँ तीर्थे भाइले यति ठुलो घर बनाएको छ। अनि यसरी यताबाट चाहिँ हाम्रो तल जाने बाटो, अब त्यहाँ चाहिँ साइलाले एकदमै राम्रो घर बनाएको छ। र यो हाम्रो शिवालय मन्दिर। अनि यहाँ चाहिँ यस्तो बनाएको छ यो चाहिँ। र यो घर चाहिँ मामाको घर है, साइला मामाको घर। यहाँ चाहिँ अहिले बने मामा बस्नुहुन्छ। र यतापट्टि आएर यो सूर्य भाइको घर हो। अनि यतापट्टि फेरि हाम्रो गुप्त दाईको घर। गुप्त दाईले कति राम्रो घर बनाएर जानुभयो। अहिले उहाँहरू चाहिँ हङकङ बस्नुहुन्छ। यता आएर यो अगाडिबाट नै म देखाइदिन्छु है, यो सूर्यको घर है, ज्योति प्रितमको घर। अनि यतापट्टि आएर यो चाहिँ कस्तो राम्रो घर छ। अनि यहाँ आयो, यो चाहिँ हाम्रो निलिमिसको खेत हो, रोपाइँ गरिसक्नु भयो रहेछ। र यता आएर यहाँ यता यो चाहिँ हाम्रो यो के अरे किशोर भाइले यहाँ आइसक्रिमको पसल गर्नुभएको छ। र यो अस्ति भर्खरै बनाएको यहाँ। यसरी चाहिँ यहाँ हाम्रो बर्खामा एकदमै ठुलो झोल आउँछ। र यसरी चाहिँ यहाँ पक्की ठुलो बनाएको छ। अनि यताबाट यहाँ यो हाम्रो जिते भाइको घर। दाइ, र यो हाम्रो यो सूचना केन्द्र। यहाँ चाहिँ कुमे डाँडा, कोर्चा, तातो पानी, मिर्सा, परुवा, वार्ड नम्बर 1 कार्यालय, हेल्थ पोस्ट, अनि घामतारा, सरिपाहा, शारदा मावि भनेर यसरी चाहिँ यहाँ यस्तो लेखेको छ। यो हाम्रो सूचना केन्द्र। दाइ, हजुर दाइ,
होइन नि, भिडियो गर्नु लागेन नि।
अँ दाइ, यो चेक इन पोइन्ट छ है यहाँ। आज नि पाहुना आएछ कि है दाइ?
होला।
हो, यहाँ त पुरै यस्तो कालिज टाँसेको रहेछ नि यहाँ। Kaliz wild robbers welcome to Great Machhapuchhre भनेर यो चाहिँ हाम्रो चम्पा मिसको घर।